नमस्ते, म निरु आचार्य। यति बेला हामी काठमाडौँ स्थित कलङ्कीको निजी निवास कौसीमा छौँ। तपाईँहरू अहिलेको लकडाउन यो खाली समयमा के कसरी समय व्यतीत गरिरहनु भएको छ? तपाईँले जिन्दगीमा गर्न नपाएका कामहरू गरेर तथा बालबच्चाहरूलाई पनि घरको काम गर्न सिकाएर साथै रचनात्मक क्रियाकलापहरू गर्न सिकाएर, खेल खेल्न लगाएर धेरै किसिमबाट यो समय सदुपयोग गर्न सकिन्छ। अहिलेको प्रकृति पनि यति बेला हामी साँझमा कौसीमा छौँ र प्रकृति पनि खुल्ला छ। प्रकृतिमा चराचुरुङ्गीहरू पनि रमाइरहेका छन्। यति बेला प्रकृति रमाइरहेको छ भने हामी बन्द कोठाभित्र बस्न बाध्य जस्तै बनेका छौँ। यसै विषयमा हामीसँग जोडिन गइरहनु भएको छ एक सामाजिक अभियन्ता तथा सहकारी अभियन्ता सुभाष गेवाली। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर त यस राजनीतिक विश्लेषक पनि तथा समसामयिक विषयवस्तुलाई धेरै चासो राख्ने, अहिले सरकारको गतिविधिहरूलाई कसरी निहालिरहनु भएको छ?
पछिल्लो समय सरकारले गरेका केही गतिविधिहरू बढी विवादित भएका छन्। सँगै पार्टी सञ्चालनको क्रममा पनि कम्युनिस्ट पार्टीले केही व्यवस्थित नभएको हो कि भन्ने खालका कुराकानीहरू हामी विभिन्न सञ्चार माध्यमबाट पाइरहेका छौँ। राज्यले यो समय कोरोना भाइरसको विरुद्ध सबैलाई एकसाथ लिएर अगाडि बढ्नुपर्ने थियो, तर केही पार्टी फुटाल्ने, केही नयाँ सरकार बन्ने, समीकरण चेन्ज गर्ने त्यो खालका कुराकानी आउँदाखेरि पक्कै पनि एक असल नागरिक भएको हिसाबले म आफू पनि चिन्तित छु र विभिन्न व्यक्तिहरूले मसँग कुराकानी गर्ने क्रममा पनि यो समय अनुसार भएन भन्ने खालका चिन्ताहरू व्यक्त गरिरहनु भएको छ। त्यसैले हामी समय अनुसार चलौँ। यो समय भनेको सबैजनाको माग भनेको कोरोना भाइरसको अन्त्य गर्ने हो। त्यसपछि हामी राजनीति, जातीयता, भाषा, धर्मको विषयमा बहस गरौँला। यो समय भनेको त्यो विषयमा बहस गर्ने समय होइन। त्यसैले एउटा मानवीयता देखाएर यो समय राज्य लाग्नुपर्ने थियो, तर त्यसमा केही कमी कमजोरी भएको हो कि भन्ने अनुभूति गर्न सकिने अवस्था छ।
हजुर सुभाष गेवालीजी, त्यसै गरी धमिलो पानीमा माछा मार्ने भने जस्तै यही बेला कोरोनाको सन्तास छाइरहेको छ विश्वभरि। त्यसमा पनि राहत बाँड्ने कार्यक्रममा पनि राजनीतिकरण भएको भन्ने सुन्न पाइन्छ र कतिपय राहत बाँड्ने अभियन्ताहरूलाई पनि सरकारले पक्रेको छ। यसमा तपाईँको भनाइ के छ?
विभिन्न व्यक्ति, सामाजिक व्यक्तित्वहरू लगायत विभिन्न जनप्रतिनिधि लगायत स्थानीय निकाय, नागरिक समाजले पनि राहत बाँड्ने क्रममा केही सुरुमा अलिकति बढी समस्या भयो कि भन्ने देखियो। त्यस क्रममा मानिसहरूले सामान्य एउटा साबुनको डल्लो दिँदाखेरि पनि, एउटा चाहिँ मास्क दिँदाखेरि पनि एकदमै बढी प्रचार प्रसार गरेको भन्ने भएपछि केही स्थानीय निकायहरूले पनि कडाइ गरिसँगै केही व्यवस्थित हुन खोजिरहेको थियो। तर अहिले केही व्यक्तिहरू चाहिँ नागरिक समाजका अगुवा भन्ने व्यक्तिहरू जसले चाहिँ अलि बढी राज्यले चाहिँ केही पनि गरेन भन्ने खालका भ्रम छर्ने र आफू अलिकति यो समयमा चर्चा हुने, राज्यलाई दोष दिँदाखेरि जो पावरमा छ उसलाई गाली गर्दाखेरि आफू चर्चामा भइन्छ कि भन्ने कुराकानीहरू पनि देखियो। ज्ञानेन्द्र शाहीले आफैमा केही राम्रा काम गर्नुभएको थियो होला र उहाँको प्रस्तुति हेर्दा केही खराब पनि थियो। त्यसै गरी पूर्व सचिव उपाध्यायको कुराकानी गर्ने हो भने पनि पूर्व सचिव भइसकेको व्यक्ति त्यो खालका निच खालका शब्दहरू प्रस्तुत गर्नु आफैमा लज्जास्पद छ। लेखेकै आधारमा उहाँलाई मुद्दा लाउने भन्दा पनि मैले लेख्नुभन्दा अगाडि के खालका शब्द प्रयोग गर्नुपर्छ, यसले कस्तो असर गर्छ भन्ने खालका कुराकानीहरू गर्नु स्वाभाविक छ। हामीले कुनै पनि शब्द लेख्नुभन्दा अगाडि, हामीले कुनै शब्द बोल्नुभन्दा अगाडि, हामीले कुनै काम गर्नुभन्दा अगाडि त्यसले समाजमा दिने सन्देश कस्तो हुनसक्छ भन्ने विषयमा हामी स्वभावत हिसाबले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले जुन खालको चाहिँ हामी पछिल्लो समय हेर्दा ज्ञानेन्द्र शाही र भीम उपाध्यायको केस हेर्छौँ, उहाँहरूले जुन खालको गतिविधि हेर्नुभएको थियो त्यो सतहीबाट हेर्दा राम्रो देखिए पनि भित्री तहबाट हेर्दा उहाँहरूका गतिविधि पक्कै पनि व्यवस्थित थिएनन् भन्ने लाग्छ मलाई।
हजुर, त्यसै गरी पछिल्लो समय मान्छेहरू जिल्ला फर्किने अभियान पनि सुरु भएको छ र हजुरले पनि जिल्ला फर्काए सहरी क्षेत्रबाट दुःख पाएका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी दैनिक मजदुरी गरेर जीवन आर्जन गर्ने, जीवन गुजार्ने मजदुरहरूलाई पनि जिल्ला पठाउनु भएको छ, जिल्ला पठाउन समन्वयन गर्नुभएको छ। त्यसै गरी अहिलेसम्म कति अर्घाखाँची जिल्ला जान हजुरले समन्वयन गर्नुभएको केही अनुमान गर्न सकिन्छ सङ्ख्या?
हो, हामी विभिन्न व्यक्तिहरूलाई पठाइरहेका छौँ। केही हाम्रो समन्वय छ, केही विभिन्न साथीहरूको समन्वय छ। हामी फेरि यसको अर्थ मैले आफैले गरेँ, उसले गर्यो, यसले गर्यो भन्दा पनि जो जहाँबाट सम्भव हुन्छ त्यसरी गरिराखेको अवस्था छ। हामी दुईचोटि गरेर करिब 14-15वटा गाडीहरू गइसकेको अवस्था छ। त्यो खाले गर्दा अब हामी आगामी दिनमा पनि विभिन्न व्यक्तित्वहरूसँग समन्वय गरेर गाडी पठाउने प्रयासमा छौँ। त्यो खालको कुराकानीहरू छ। हिजै मात्रै पनि म आफै अर्घाँची गाडी पठाउने क्रममा कलङ्की पुगेको थिएँ। अत्यधिक दसैँको बेलामा जस्तै गाडीहरू अत्यधिक रूपमा भिडभाड थियो। त्यसलाई केही राज्यले व्यवस्थापन गरेर काठमाडौँ बस्न असहज भएका व्यक्तिहरूलाई आफ्नो गृह जिल्ला पठाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हजुर, त्यसै गरी सुभाषजी, पछिल्लो समय दिनभरि त मान्छेहरू कोठामै बस्छन्, तर बिहान साँझ तरकारी किन्ने नियममा होस् या अथवा फ्रेस हुने नियममा होस्, मान्छेहरूको जमघट अत्यन्तै देखिन्छ। तरकारी किन्ने पसलहरूमादेखि लिएर जस्तै बल्खु, कालीमाटी जस्ता ठाउँहरूमा पनि मान्छेहरू साँझ हुल माडेर हिँड्ने देखिन्छ। के कोरोनाले दिउँसो आउँदैन, बिहान साँझ आउँछु भनेर भन्छ र त्यसै गरी मान्छेहरूमा त चेतनाको कमी हो कि मान्छेले हेलचेक्राइ गरेर त्यसरी हिँडेको कसरी पाउनुहुन्छ हजुरले यस कुरालाई?
एक हिसाबले हेर्दा हामी केही नागरिकमा चेतना कम भएको हो कि भन्ने छ। दोस्रो कुरा चाहिँ नेपालमा केही कम व्यक्तिहरूलाई लागिरहेको र केही एक आजको जानकारी अनुसार एकजना मात्रै व्यक्तिको निधन पनि भएको हिसाबले मानिसहरू आफ्नो आर्थिक उपार्जनको हिसाबले पनि र यो समय भनेको केही समय पैसा कमाउनु पनि सकिन्छ कि भन्ने हिसाबले केही व्यक्तिहरू लागिरहनु भएको छ। र पछिल्लो समय बल्खु र कालीमाटीलाई पनि केही व्यवस्थित गरिएको छ। मानिसहरूलाई स्वभावत हिसाबले फेरि आफ्नो दैनिक जसरी चलाइरहनु भएको थियो त्यसरी नै चलाउन खोजिरहनु भएको छ। मानिसलाई हरेक दिन हरेक छाक हरियो तरकारी अनिवार्य थियो हिजो, आज पनि त्यो खालको अनुभूति गरिरहनु भएको छ। र विभिन्न व्यक्तिहरू मसँग पनि कुराकानी गर्ने क्रममा भन्नुहुन्छ, हामी दिउँसो त घरमै बस्छौँ तर बिहान बेलुका एकैछिन हावा खान निस्किन्छौँ भन्ने खालको कुराकानी गरिरहनु भएको छ। र पुलिसले चाहिँ एकैछिन निस्किन दिएको छ भन्ने खालको, हामी पुलिसको लागि बाहिर निस्किने ननिस्किने होइन, कोरोना भाइरस भनेको आफै खोज्दै हामीलाई घरमा आउँदैन, हामी घरभित्र सुरक्षित बस्यौँ भने कुनै पनि हालतमा चाहिँ कोरोना भाइरस आउँदैन। त्यसैले हामी बिहान बेलुका नबनाउँ, सम्भव भएसम्म जे छ आफूसँग स्टकेबल सामान त्यसको प्रयोग गरौँ र सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ। बरु सम्भव हुन्छ दिउँसोमा कतै केही हुन्छ अलिक खाली छ भने सामाजिक दूरी कायम गरौँ र बिहान बेलुका झन् बढी भिडभाड भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ नगर्नु हुन म सम्पूर्ण आम जनताहरूमा अनुरोध गर्दछु।
हजुर, त्यसै गरी अहिलेसम्म बाँझिएका जमिनहरू के यो कोरोनाले जोत्न केही सहयोग गर्ला त? हजुरको विचार के छ यसमा?
हो, म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा भनिरहेको छु, कालो बादलभित्र पनि चाँदीका घेराहरू हुन्छन् भने जस्तै यो कोरोना भाइरसले पार्ने विभिन्न नकारात्मक प्रभावहरू त छन्, यसभित्र पनि लुकेका केही सकारात्मक प्रभाव हुन सक्छन् भने जस्तै अब भोलि IT क्षेत्रमा फड्को मार्ने कुराहरू अहिले पनि अधिकांश ठाउँहरूमा सुनिँदै आएको छ। अब अनलाइन कक्षाहरू कसरी चलाउने भन्ने बहसको विषय भएको छ। यसले अहिले केही रूप लियो भने भोलिका आगामी दिनहरूमा पनि त्यसलाई अगाडि बढाउन सकिन्छ। सँगै अबको विकल्प भनेको कृषि क्रान्ति नै हो। अब ग्रामीण क्षेत्रमा विभिन्न देशमा गइरहनुभएका व्यक्तिहरू नेपाल फर्किनुहुनेछ र सहरमा बसिनुभएका व्यक्तिहरू पनि ग्रामीण क्षेत्रमा जानुहुनेछ र अबको क्षण पक्कै पनि आधुनिक कृषि प्रणालीमा हुनेछ। हिजोको हामीले सङ्घीयताले व्यवस्थापन गर्न नसकेको हो कि गाउँ फर्काउन नसकेको हो कि भन्ने कुराकानी थियो, तर सङ्घीयता र भूकम्प जस्तो नहोस्, कोरोना भाइरसले पक्कै पनि गाउँ ग्रामीण क्षेत्रमा बाँझो रहेका खेतहरूलाई पक्कै मलिलो गर्न छ भन्ने कुरामा हामी विश्वस्त हुने अवस्था छ।
हजुर, त्यसै गरी यो पछिल्लो समय जनप्रतिनिधिहरूको कार्यप्रति हजुरको के भनाइराख्न चाहनुहुन्छ?
हो, विभिन्न जनप्रतिनिधिहरूले काम गरिरहनु भएको छ, दिनरात नभनी खटिरहनु भएको अवस्था छ। यसका बावजुद पनि उहाँहरूले गर्ने केही गतिविधिहरू राजनीतिकरण छन् कि राजनीतिका नजिक छन् कि यो समय राजनीति गर्न पायौँ भने भोलि फेरि अर्को चुनावमा हामीले अलि बढी मत पाइन्छ कि भन्ने छ। त्यसो नसोच्नुहोस्, चुनावको बेलामा हामी राजनीति गरौँला, अहिले भनेको मानवीयता देखाउनुहोस्, सबैलाई एक खालको चाहिँ एकनासको व्यवहार गर्नुहोस्, यो पार्टी ऊ पार्टी नभन्नुहोस्, अर्को पार्टीलाई सहयोग गर्नुभयो भने तपाईँलाई बरु भोलि झन् सजिलो हुनसक्छ। आफ्नो पार्टीकालाई मात्रै गरेर तपाईँले त्यो खालको चाहिँ गतिविधिहरू नगर्नुहोस्। राजनीति गर्ने यो समय होइन, राजनीति गर्ने समय आउँछ, राजनीतिक बहस गरौँला, जातीयताका बहस गरौँला, धर्मका बहस गरौँला, जातका विषयमा बहस गरौँला। अहिले समय भनेको मानवीयता देखाउने समय हो, मानवीयता देखाउँ। यसका बिचमा पनि केही जनप्रतिनिधिहरूका कार्य क्रियाकलापहरू चाहिँ थोरै राजनीतिकरण भएका हुन् कि भन्ने छ। त्यसका बावजुद पनि उहाँहरूले गरिरहनु भएको कार्यप्रति म व्यक्तिगत हिसाबले चाहिँ सन्तुष्ट छु।
हजुर हजुर, त्यसै गरी आज 5 बजे मन्त्री परिषदको बैठक बस्ने पनि कुरो भइरहेको छ। यसमा के कसो हुन्छ त्यो समाचार त पक्कै बाहिर आउला। यसमा हजुरको भनाइ के छ? लकडाउन थप्दा ठिक होला कि बेठिक होला? हजुर के भन्न चाहनुहुन्छ?
हो, मन्त्री परिषद बैठक बसिरहेको भन्ने छ। हामी यो खालको कुराकानी गरिरहेको अवस्थामा पक्कै पनि मलाई लाग्छ मन्त्री परिषदले लकडाउन थप्नेछ, तर थप्दाखेरि सम्भव हुन्छ भने रेड जोन, ग्रिन जोन र येल्लो जोन बनाएर राज्यले चाहिँ त्यो खालको चाहिँ लकडाउनलाई व्यवस्थित गरोस्। अहिले सार्वजनिक यातायात, स्कुल कलेजलाई नगरेर प्राइभेट सेक्टरहरूलाई गाडीहरूलाई अलिकति सञ्चालन गर्न दिएर सामान्य गतिविधिहरू सञ्चालन गर्दै जाने र भोलि केही समस्या आउने साथ तत्काल व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो उदयपुर जिल्लालाई अहिले हामी उदाहरणको रूपमा लिन सक्छौँ, त्यो जिल्लालाई स्वभावत हिसाबले सिल गर्नुपर्ने अवस्था भएको हुनसक्छ। ती त्यस्ता जिल्लाहरूलाई बढी चाहिँ रेड जोनमा राखेर जुन अहिलेसम्मको यो गतिविधिहरूमा चाहिँ आएको छैन, इन्डियाको सिमानालाई लक गर्ने, यसको अर्थ त्यहाँ सीमामा भएका अल्पत्र परेका मानिसलाई ल्याउने तर अन्य व्यक्तिहरूलाई ल्याउन नदिने अहिलेलाई केही समय चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित राख्ने र नेपालभन्दा बाहिर रहनुभएका अन्य देशहरूमा, खाडी मुलुक अथवा अन्य देशहरूमा भइरहेका व्यक्तिहरूलाई पनि केही समयको लागि उहाँहरूलाई त्यहाँ होल्डमा राख्ने र ल्याउँदाखेरि पनि केही निश्चित व्यक्तिहरू लिएर आएर सर्टेन टाइम क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरेर मात्रै उहाँहरूलाई गाउँ पठाउनु पर्ने हुन्छ। त्यसैले यो समय हेर्दा लकडाउनको अर्को विकल्प देखिने अवस्था छैन।
हजुर, त्यसै गरी अन्त्यमा मैले सोध्न छुटेको र हजुरले भन्न चाहेको केही छ?
समसामयिक विषयमा हामी पक्कै पनि कुराकानी गऱ्यौँ। हामी यो समय भनेको सकारात्मक सोच राख्ने हो, आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने उद्देश्यका साथ लाग्नुपर्छ। आफू बाँच्दाखेरि अर्को मानिस बाँच्यो कि बाँचेन यो समय गरौँ। हामी केही सानो सानो कुराहरूमा बढी बहस गरिरहेका हुन सक्छौँ। चैत महिनाको भाडा लिने कि नलिने अथवा चाहिँ के गर्ने भन्ने विषयमा पनि बढी छलफल छ। सम्भव हुन्छ त्यो चैत महिनाको भाडा नलिएको हिसाबले आफ्नो घर परिवार सञ्चालन हुन्छ भने तपाईँहरू घर भाडा नलिनुहोस्, यो समय भनेको अरूलाई सहयोग गर्ने होस् अथवा चाहिँ कोठा भाडाको पनि सम्पन्न छ भने तपाईँहरू दुईजना मिलेर त्यो रकमबाट चाहिँ एउटा कोष जस्तो बनाएर दिनदुखीहरूलाई सहयोग गर्नुहोस्। हरेक काम हामी रचनात्मक हिसाबले र सकारात्मक हिसाबले काम गरौँ। यो समय भनेको अध्ययनशीलको अध्ययन गर्नेको लागि एकदमै उपयुक्त समय हो। त्यसैले यो समय बोरिङ फिल भयो, कसरी लकडाउन बिताउने होला, अझै थप्यो भने के गर्ने होला, हामी त पागलै हुन्छौँ क्या हो भन्ने होइन। अझै लकडाउन थप्दाखेरि राज्यलाई केही घाटा त हुन्छ, तर मलाई व्यक्तिगत हिसाबले अझ बढी फाइदा हुन्छ। मैले अध्ययन गर्न नपाएका अझै केही विषयवस्तुहरू बाँकी छन्, म त्यो अध्ययन गर्न पाउँछु भन्ने हिसाबले समयलाई स्वभावत हिसाबले लिनुहोस्। र यो समय भनेको तपाईँहरूको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण समय हो। तपाईँहरू अब यसरी समय तपाईँहरूलाई प्रकृतिले पक्कै दिने छैन, त्यसैले यो समय भनेको प्रकृतिले प्रदान गरेको समय हो। यो समयलाई तपाईँहरू उच्चतम हिसाबले सदुपयोग गर्नुहोस् भन्न चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।